हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 12 नोभेम्बर 2024 को नेप्से अपडेट र मार्केट एनालाइसिस लिएर हामी उपस्थित भइसकेको छौँ। आज मार्केट चाहिँ 11 पोइन्टले खसेको छ। हिजोको राम्रो राइज पछाडि मार्केटमा आज सामान्य अङ्कको करेक्सन आउनुलाई हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। मार्केट 11 अङ्कले खसेर 2748.96मा क्लोज भएको छ। हाम्रो जुन रेसिस्टेन्स थियो हिजो अस्तिदेखिको यो 2780को लेभलको रेसिस्टेन्स, त्यो लेभललाई चाहिँ मार्केटले बारम्बार टेस्ट गरेर त्यही लेभलबाट मार्केटमा चाहिँ डाउन ट्रेन्ड खसिरहेछ अहिलेसम्म मार्केट हेर्दाखेरि दुई दिनको र्यालीमा र अघिल्लो टप पनि त्यसलाई मान्न सक्छौँ। त्यही आधारमा हामीले हेर्दाखेरि लगभग आज 80वटा कम्पनी बढेको छ भने सबैभन्दा टर्नओभर ट्रेडेड किताको आधारमा चाहिँ एलएसएल बढेको छ, लक्ष्मी सनराइज ब्याङ्क। यसको बोनसको अथवा डिभिडेन्डको एनाउन्समेन्ट आउन आँटेको कारणले यसमा मोमेन्टम आएको पनि हुनसक्छ, हामीले त्यसलाई एजम्सन गर्न सक्छौँ, किनभने अब सबै ब्याङ्कहरूले एनाउन्स गरिसकेको छ, यसको पनि लगभग गर्ने तयारीमा होला। त्यसैको न्युज अलिकति नेपालमा न्युजहरू अग्रिम नै थाहा हुने कारणले त्यो भएर मोमेन्टम आएको पनि हुनसक्छ किताहरूमा। र आज पर्सेन्टेज अनुसारले सर्किट लेभलमा चाहिँ कुन कुन कारोबार भयो भन्दाखेरि चाहिँ जिएलबिएसएल, एमसिएचएल, एनएलजी चाहिँ हामीले हिजो कुरा गरेको थियौँ हाम्रो भिडियोमा पनि। एनएलजीको आज चाहिँ सर्किट हान्छ। अब भोलिको लेभलमा चाहिँ अलिकति एनएलजीलाई वाच जोनमा राख्नुपर्ने हुन्छ, किनभने भोलि पनि सर्किट लेभलमा कारोबार भएर लास्ट आवरसम्म सर्किट लेभल टिकिरहेको भने चाहिँ हजुरहरूले होल्ड गर्ने, नभए चाहिँ भोलिको सर्किट लेभलमा अलिकति सेल गरेर हजुरहरूले फेरि लोवर लेभलमा यसलाई पर्चेस गरेर इन्ट्राडे जस्तो गर्न पनि सक्नुहुन्छ एनएलजीमा। त्यो चाहिँ प्रोभाबिलिटी भोलि अथवा पर्सिको मार्केटमा चाहिँ कन्फर्म देखाउँछ भनेर हामीले एजम्सन गरेछौँ। त्यो सँगसँगै एसएमबी माइक्रो फाइनेन्सहरूमा पनि चाम देखिएको रहेछ र आज ओभरअलमा चाहिँ फाइनेन्समा राम्रो मोमेन्टम देखेको थियो। ओभरअलमा हेऱ्यौँ भने हामीले हिजोको भन्दा टर्नओभर चाहिँ खसेको छ, 7.8 लगभग लगभग 8 अर्बको भोल्युम आएको छ आज। त्यो सँगसँगै हाम्रो हाइएस्ट टर्नओभरको आधारमा सबैभन्दा धेरै टर्नओभर चाहिँ कुन कम्पनीको भयो भन्दाखेरि जिएफसिएल छ, त्यस पछाडि बिएफसी छ र एकेजिसिएल छ। हामीले यो जिएफसिएल बिएफसी भनेको फाइनेन्सको चाहिँ बारम्बार हाइएस्ट भोल्युम आइरहेछ र एकेजिसिएलको चाहिँ भर्खर हिजो नेप्सेमा लिस्टेड भएको थियो। हामीले यहाँ हिजो कुरा गरेको थियौँ भिडियोमा। नेप्सेमा यसको किता 1.1:1.5 को राइट सेयर लिस्टेड भएको थियो। त्यसैको आधारमा आज सबैभन्दा धेरै टर्नओभर यसैको कारोबार भएर भोल्युम अनुसारले हेऱ्यौँ भने सबैभन्दा धेरै कारोबार हुने यसैको छ, लगभग 11 लाखको। त्यही अनुसारले नै यो हाइएस्ट टर्नओभरमा पनि पर्न सफल भएको छ। र आज सबैभन्दा धेरै गुमाउने कम्पनीमा चाहिँ कुन छ भन्दा जिएफसिएल छ। त्यसपछाडि एकेजिसिएलले पनि गुमाएको छ, किनभने यसको चाहिँ लिस्टेड 1.5 को 1:1.5 रेसियो चाहिँ यसमा लिस्टेड नेप्सेमा हिजो लिस्टेड भएको कारणले आज धेरै कारोबार भएको छ। यो चाहिँ के भयो भने एकेजिसिएलले चाहिँ जुन बुक क्लोज भएको थियो, बुक क्लोजको राइट सेयर चाहिँ 2500को कारणले मान्छेहरूले अहिले यो चाहिँ लगभग यो लिस्टेड भएको किता चाहिँ लगभग मान्छेहरूको फ्रीको सेयर भइसकेको छ। फ्रीको मतलब 100 रुपियाँको सेयर भइसकेको छ। त्यही भएर पनि मान्छेहरूलाई राम्रो प्रफिट, डबलको प्रफिट भइसकेपछि मान्छेहरूले सेल आउट गर्नु यसलाई स्वाभाविक रूपमा नै लिन सकिन्छ। र एमबिएलमा चाहिँ हिजो सर्किट लेभलमा कारोबार भएको थियो, त्यसैको असर चाहिँ आज अलिकति सेलिङ प्रेसर देखिएको छ माछापुच्छ्रे ब्याङ्कमा पनि। ओभरअल सेक्टरल हामीले एनालाइज गऱ्यौँ भने सेक्टरमा चाहिँ आज फाइनेन्स सेक्टर मात्रै बढेको छ। फाइनेन्स सेक्टर, नन लाइफ र ट्रेडिङ सेक्टर बढेको छ। ट्रेडिङलाई चाहिँ अलिकति जम्मा दुईवटा स्क्रिप्ट छ हाम्रो ट्रेडिङमा, त्यही भएर यसको चाहिँ अलिकति एभरेज आउट गर्दाखेरि यो दुईवटा एउटा स्क्रिप्ट राम्रोसँग बढिदियो भने पनि यसलाई चाहिँ पोजिटिभ बनाउन सकिन्छ। त्यही पनि यो चाहिँ ग्रिन भएको छ। त्यस पछाडि नन लाइफमा अलिकति पोजिटिभ देखिएको छ। एनएलजीले तानेर पनि नन लाइफ पोजिटिभ भएको हुनसक्छ, नभए सबै सेक्टर नै खसेको छ। हामीले यहाँ हेर्दाखेरि चाहिँ एनएलजीको चाहिँ हिजो नेप्सेमा यसको प्राइस एडजस्ट भयो राइट सेयरको, त्यो कारणले आज चाहिँ एनएलजीले चाहिँ सर्किट लेभलमा कारोबार गर्ने हाम्रो एक्सपेक्टेसन थियो। त्यही अनुसारले नै नन लाइफलाई पोजिटिभ बनाएको, ग्रिन देखाएको, तर नन लाइफ ओभरअलमा चाहिँ आज रातो नै देखिएको छ। सबै कम्पनीहरू नै खसेका छन् र एउटा कम्पनी मात्रै अनचेन्ज छ। आज ओभरअलमा हामीले हेऱ्यौँ भने चाहिँ फाइनेन्स सेक्टर चाहिँ अलिकति मोमेन्टम हाम्रो मार्केटमा के देखिरहेछ भने जुन दिन चाहिँ सबै सेक्टरमा करेक्सन आउँछ त्यो दिन चाहिँ फाइनेन्स सेक्टरमा मोमेन्टम राम्रो देखाएर ग्रिन देखाउने कोसिस गरेको कि ग्रिन देखाउने भइरहेको छ।
अहिलेसम्म हाम्रो पास्ट 1-2 मन्थको चार्ट प्याटर्न हेऱ्यौँ भने पनि त्यस्तै नै देखेको छ। आज सबैभन्दा धेरै खस्नेमा चाहिँ हिजो सबैभन्दा धेरै बढेको थियो माइक्रो फाइनेन्स, त्यही नै सबैभन्दा धेरै खसेको छ ओभरअलमा। त्यस पछाडि अदर सेक्टर पनि सबैभन्दा धेरै खसेको छ। अदर सेक्टरमा सबै कम्पनी नै रातो हुँदाखेरि जम्मा एउटा कम्पनी चाहिँ मुक्तिनाथ कृषि चाहिँ ग्रिन भएको छ। र माइक्रोमा हिजो राम्रो चाम देखिएको थियो, लगभग 3%को हाराहारीमा माइक्रो बढेको थियो भने आज इन्ट्राडेमा सुरुमा अलिकति राइज लिएर त्यस पछाडि कन्टिन्यू डाउन ट्रेन्ड देखाएको छ माइक्रो फाइनेन्समा। भनेपछि हाम्रो हिजो एक दिनको राइजलाई पनि सस्टेन गर्न नसकेको भनेर देखिएको छ। तर भोल्युमको सपोर्ट चाहिँ त्यति राम्रो आएको छैन। भोल्युम हिजोभन्दा खसेको कारणले चाहिँ हामीले त्यति आत्तिहाल्नुपर्ने कन्डिसन चाहिँ देखिएको छैन। त्यो सँगसँगै आजको न्युजहरूमा केही एक्स्ट्रा न्युज आएको छ भन्दाखेरि लगभग यो राइट सेयरहरू हामीले हिजो नै कुरा गरिसकेको हो, बोनस लिस्टेडहरू पनि हिजो नै कुरा गरिसकेको छ। आज न्युज इम्पोर्टेन्ट कुनै पनि प्राइस एडजस्ट चाहिँ दुईवटा भएको छ, मन्दाकिनी हाइड्रो पावर र बिन्दबासिनी हाइड्रो पावरको चाहिँ प्राइस एडजस्ट भएको छ। हाम्रो 686मा एडजस्ट भएको, प्राइस क्लोज भएर 635.19बाट चाहिँ भोलि 8% बोनस सेयरको लागि कारोबार सुरु हुन्छ। त्यो सँगसँगै अर्को चाहिँ एडजस्ट भएकोमा चाहिँ मन्दाकिनी थियो, यसको चाहिँ 844.9मा प्राइस बुक क्लोज भएर 804.67मा चाहिँ यसको 5% बोनसको एडजस्ट भएर भोलिदेखि चाहिँ 804.67बाट कारोबार सुरु गर्छ यसले। त्यो सँगसँगै अब नेप्सेको ओभरअल चार्ट प्याटर्नले चाहिँ के भनिरहेको छ, चार्टमा चाहिँ हाम्रो कस्तो कन्डिसन आइरहेको छ र ट्रेडर इन्डिकेटरले चाहिँ के सङ्केत गरिरहेको छ भन्दाखेरि चाहिँ हाम्रो लगभग यो ट्रायङ्गुलर प्याटर्न बनिरहेको थियो, यसलाई चाहिँ ब्रेकआउट दिएर मार्केटमा रिसेन्ट हामीले अघि कुरा गरेको थियौँ 2780को लेभललाई चाहिँ अलिकति यसले स्ट्रङ सपोर्टको रूपमा स्ट्रङ रेजिस्टेन्सको रूपमा चाहिँ काम गरिरहेको छ। यहाँबाट बारम्बार मार्केटमा चाहिँ करेक्सन आइरहेको छ। त्यो भएपछि त्यसको कारणले चाहिँ जबसम्म यो 2780लाई चाहिँ ब्रेक गर्दैन तबसम्म चाहिँ हामी एग्रेसिभ इन्ट्रीलाई चाहिँ सजेस्ट गरिँदैन। जब यसलाई ब्रेक हुन्छ त्यस पछाडि चाहिँ मार्केटले 3000को लेभललाई मिट गर्न जान्छ भनेर हामीले सिधै एजम्सन गर्न सक्छौँ। र त्यो चाहिँ हायर पर्सपेक्टिभमा माथिल्लो जाने पर्सपेक्टिभबाट भन्यो भने तल जानको लागि चाहिँ हामीले के हुन्छ, यो जुन हाम्रो यो ट्रेन्ड लाइन छ लोवर रोड ब्यान्डको, यसलाई चाहिँ ब्रेकडाउन नगरुन्जेलसम्म हामी हतारिएर बेच्नुपर्छ भन्ने कन्डिसन आइसकेको छैन। यसलाई चाहिँ ब्रेकडाउन गऱ्यो भने चाहिँ मार्केटमा अलिकति मार्केट फेरि यही तल लोवर लेभलमा टेस्ट गर्न आउने हो कि भन्ने हुन्छ। तर यो ब्रेकडाउन नगरुन्जेलसम्म हामी ढुक्क साथ लगानी गर्न सक्छौँ। ओभरअलमा नेप्सेको मैले लङ्गर टाइम फ्रेमबाट हेर्दाखेरि पनि राम्रो चार्ट देखिरहेको छ र सर्ट टाइम फ्रेमको लागि पनि अहिले मोमेन्टम राम्रो देखिएको छ। त्यो कारणले जब चाहिँ 2780को लेभललाई चाहिँ ब्रेक गर्छ मार्केटले, त्यस पछाडि चाहिँ ट्रेडरहरूको अलिकति एग्रेसिभ इन्ट्री देखिन्छ, त्यस पछाडि मार्केटमा मोमेन्टम राम्रो देखिन सक्छ। अहिलेलाई चाहिँ कन्सोलिडेट तरिकाको मोमेन्टम भइरहेको छ। त्यसैमा अर्को हाम्रो ब्याङ्किङ सेक्टरमा चाहिँ हेऱ्यौँ भने ब्याङ्किङ सेक्टरको पनि नेप्सेको जस्तै चार्ट बनिरहेछ। तर नेप्सेमा चाहिँ के भएको छ भने हामीले यहाँ हेर्न सक्छौँ, नेप्सेमा चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेक गरिसकेर रिट्रेस लेभलमा बसिरहेको छ भने ब्याङ्किङमा चाहिँ यो ब्रेकडाउन गर्ने ब्रेक गरिसकेको छैन यो ट्रेन्ड लाइनलाई। यो ट्रेन्ड लाइनलाई ब्रेक नगरुन्जेलसम्म ट्रेडरहरू चाहिँ इन्ट्री गर्दैन। त्यो कारणले चाहिँ अब यो रेजिस्टेन्स जोनमा पनि आएको छ हाम्रो, त्यो रेजिस्टेन्स जोनमा चाहिँ अलिकति सेलिङ प्रेसर देखिनु स्वाभाविक हो। अब यो रेजिस्टेन्स जोनबाट चाहिँ मार्केटमा अलिकति हामीले यसमा पनि के हेर्न सक्छौँ भने यो जुन लोवर ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन नगरुन्जेलसम्म चाहिँ हजुरहरूलाई सेलिङ पोजिसनको लागि सजेस्ट गरिँदैन। अहिलेलाई चाहिँ हजुरहरूले बाइङ अपर्च्युनिटीको रूपमै लिनुपर्ने हुन्छ। जब यो ट्रेन्डलाई चाहिँ ब्रेकडाउन गर्छ त्यस पछाडि अर्को नेक्स्ट सपोर्ट त हाम्रो नजिकै छ, तर पनि हामीले यहाँनिर सेल गरेर फेरि यसलाई यहाँनिर चाहिँ पर्चेस गर्न सकिन्छ। र इन्डिकेटरबाट हेऱ्यौँ भने पनि एमएसिडी लगभग पोजिटिभ हुने क्रममै छ। अब अहिलेसम्म रातो भइरहेको हिस्टोग्रामहरू अब चाहिँ ग्रिनतिर जान्छ र क्रसओभर सिग्नल लाइनलाई एमएसिडी लाइनले क्रसओभर दिने कन्डिसनमा पुगेको छ। त्यो कारणले आत्तिहाल्नुपर्ने कन्डिसन चाहिँ यसमा पनि छैन। डेभलपमेन्ट ब्याङ्कको पनि लगभग चार्ट प्याटर्न अलिकति डिफ्रेन्ट छ नेप्सेको भन्दा। यो चाहिँ च्यानलमा मुभमेन्ट भइरहेछ। यो च्यानललाई चाहिँ ब्रेकडाउन नगरुन्जेलसम्म हजुरहरू आत्तिनुपर्ने कन्डिसन केही छैन। जबसम्म यो च्यानल ब्रेकडाउन हुँदैन होल्ड एन्ड वाच। तर अब बाइङको लागि हो भने चाहिँ अलिकति च्यानलको यो bottoming trend line, bottom trend लाइनतिर चाहिँ अलिकति पर्चेस गर्न सक्नुहुन्छ हजुरहरूले। तर यो च्यानलको मुभमेन्टसम्म चाहिँ लगभग हाम्रो यो जुन माथिको रेजिस्टेन्स छ यो जोनसम्म 58,000 5800को रेजिस्टेन्स छ, त्यो लेभलसम्म चाहिँ मार्केटले मोमेन्टम दिन्छ कि भन्ने देखिएको छ। र हिस्टोग्रामहरू पनि अहिलेसम्म सेलिङ पोजिसन देखाएको छैन हिस्टोग्रामहरूले, त्यो भएर पनि आत्तिहाल्नुपर्ने कन्डिसन चाहिँ डेभलपमेन्ट ब्याङ्कमा पनि छैन। फाइनेन्समा चाहिँ अलिकति यो फ्ल्याग प्याटर्न बनेको छ, त्यो कारणले चाहिँ अलिकति फ्ल्याग प्याटर्न अब ब्रेकआउट हुने कन्डिसनमा पुगिसकेको छ। अब माथि ब्रेकआउट हुन्छ कि तल ब्रेकआउट हुन्छ त्यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ। त्यही अनुसारले हामीले यसमा चाहिँ ट्रेडिङ पोजिसन लिनुपर्ने हुन्छ। अब यसको ब्रेकडाउन भयो भने चाहिँ हामीले अलिकति यसमा स्टप लस हन्ट भएकोहरूमा चाहिँ स्टप लस नभए पनि सेलिङ पोजिसन लिनुपर्ने हुन्छ। ब्रेकडाउन भयो भने चाहिँ फेरि यसको लेभल यो त्यस पछाडिको लेभल चाहिँ यसैमा आउन सक्छ। त्यो कन्डिसनमा पनि हामीले फाइनेन्स हेऱ्यौँ भने चाहिँ माथिल्लो लेभलमा पनि पुगिरहेको छ। त्यही भएर अब यो भोलिको मार्केटले चाहिँ फाइनेन्सलाई कताको डाइरेक्सन दिने भनेर हामीले बुझ्न सक्छौँ। यो प्याटर्न चाहिँ ब्रेकआउट भइसकेपछि इन्ट्रीको लागि सजेस्ट गरिन्छ। अहिले यो प्याटर्नमाहरूमा चाहिँ अलिकति कन्फ्युजिङ छ, यो ट्रेडरहरू इन्ट्री नगर्ने खालकै प्याटर्न हो। यो कन्डिसनमा चाहिँ उनीहरू वेट एन्ड वाचमा बस्छन्। जब मार्केटले चाहिँ ट्रेन्ड डिसाइड गर्छ त्यस पछाडि उनीहरूको एग्रेसिभ इन्ट्री हुन्छ, त्यस पछाडि मात्रै मार्केटमा चाहिँ ट्रेडरहरूले इन्ट्री गर्ने कारणले अहिले चाहिँ हजुरहरूले वेट एन्ड वाचमै बस्दा ठिक हुन्छ फाइनेन्स सेक्टरमा चाहिँ। अर्को सेक्टरमा माइक्रो फाइनेन्स जुन हिजो राम्रो चाम आएर बढेको थियो त्यस पछाडि आज इमिडिएट सेलिङ आइरहेछ। त्यही भएर हामीले हेर्न सक्छौँ यहाँ जुन यो ट्रेन्ड लाइन थियो अप्पर ट्रेन्डको लाइनमा हिजो रेजिस्टेन्स लिएको थियो, आज पनि त्यसैलाई नै रेजिस्ट गरेर खसेको छ। तर नेक्स्ट सपोर्ट चाहिँ नजिकैको जोनमा यही लेभलमा यही ट्रेन्ड लाइनको लेभलमा भएको कारणले यसमा चाहिँ अलिकति मोमेन्टम राम्रो आउने देखिन्छ। जस्तै अब यो हाम्रो यो ट्रायङ्गुलर यो प्याटर्न ब्रेकआउट गऱ्यो भने चाहिँ यसको अलिकति टार्गेट हायर नै हुन्छ। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, हामीले सिधा सिधी हिसाब गर्दाखेरि यो लेभलबाट हामीले हेऱ्यौँ भने लगभग यो लेभलबाट यसको टार्गेट चाहिँ हाम्रो कतिसम्म जान्छ भने यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ कुन लेभलबाट ब्रेकआउट गर्छ, त्यस पछाडि यसले चाहिँ अघिल्लो टपसम्म अथवा त्यसलाई पनि ब्रेक गर्ने देखाएको छ। तर यो लेभलमा चाहिँ अलिकति रेजिस्टेन्स धेरै नै छ। यो चाहिँ अलिक स्ट्रङ रेजिस्टेन्समा जनाउँछ माइक्रो फाइनेन्सको, किनभने हाम्रो अघिल्लो बुलको पनि यही लेभलबाट रेजिस्टेन्स भएको थियो। त्यो कारणले यसलाई चाहिँ ब्रेक गर्न अलिकति साइडवेज जोन खेलेर मोमेन्टम राम्रो ग्यादर गरेर चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। र यसको रिपोर्टहरू आउने क्रम पनि माइक्रो फाइनेन्सको एकदम नजदिकै छ। सबै माइक्रो फाइनेन्सहरूको रिपोर्ट पनि आउने क्रम छ। अब लगभग यो मन्थभित्रमा सबै माइक्रो फाइनेन्सहरूको रिपोर्ट पनि आउन सक्छ नोभेम्बर मन्थसम्म त। त्यस पछाडि रिपोर्टको कन्डिसन हेरेर रिपोर्टहरू चाहिँ अहिलेसम्म अलि स्टडी गर्दाखेरि चाहिँ के देखिरहेछ भने प्रोफिटहरू चाहिँ राम्रै निकालिरहेको, अघिल्लो वर्षको रिपोर्टभन्दा रिपोर्टमा चाहिँ ग्रोथ देखिएको छ। तर ग्रोथ चाहिँ के कारणले देखियो भने बेस रेट चाहिँ एकदम कम भएको छ माइक्रो फाइनेन्सको। माइक्रो फाइनेन्सको बेस रेट कम भइसकेपछि इन्ट्रेस्टमा स्प्रेड चाहिँ धेरै लिइरहेको छ माइक्रो फाइनेन्सले, त्यो कारणले पनि रिपोर्टहरू राम्रो देखिरहेछ। एनपिएल चाहिँ कुनै कम्पनीको हाई छ, कुनै कम्पनीको लो छ, त्यो कम्पनी अनुसारले भ्यारी गर्ने भयो। त्यसैको रिपोर्टको अहिलेसम्मको ओभरअल एभरेजिङ रिपोर्ट हेऱ्यौँ भने चाहिँ ओभरअल माइक्रो फाइनेन्स सेक्टरको चाहिँ रिपोर्ट राम्रो देखिएको छ। बिजनेस चाहिँ ग्रोथ देखिरहेको छैन, त्यसको डिफ्रेन्ट फ्याक्टर हुनसक्छ, डिफ्रेन्ट कन्डिसन पनि हुनसक्छ। र राष्ट्र ब्याङ्कले अलिकति लोनलाई चाहिँ टाइटन गरेर जुन स्पेसिफिक लोन छ त्यो कन्डिसनमा मात्रै लोन दिनु भनेको कन्डिसनहरू एप्लाई गर्नु लोन दिनुभन्दा अगाडि भन्ने जुन रुल्स र सर्कुलर ल्याएको थियो त्यो कारणले पनि लोनको ग्रोथ चाहिँ देखिरहेको छैन। लोनको ग्रोथ नदेखिए पनि प्रफिट मार्जिन चाहिँ बढिरहेको छ, किनभने इन्ट्रेस्ट रेटहरू घट्ने क्रम छ। इन्ट्रेस्ट रेट घट्ने बित्तिकै ब्याङ्कको इन्ट्रेस्ट रेट घट्ने बित्तिकै यसको डाइरेक्ट प्रोपोर्सन हुन्छ, हाम्रो इन्ट्रेस्ट रेट घट्ने बित्तिकै यिनीहरूको इन्कम बढ्ने हुन्छ, इन्भर्स रिलेसन हुन्छ इन्ट्रेस्ट रेट र प्रोफिटमा चाहिँ। त्यही कारणले माइक्रो फाइनेन्सहरूको रिपोर्ट चाहिँ अलिकति राम्रो आउने हामीले एक्सपेक्ट गरेको थियौँ, त्यही अनुसारले रिपोर्टहरू आइरहेको छ। बिजनेस ग्रोथ चाहिँ अझै हुन बाँकी छ। अब यसलाई राष्ट्र ब्याङ्कले 3 वर्षको लागि चाहिँ 3 वर्षको लागि लोन रिस्ट्रक्चरको लागि पनि भनेको छ अस्तिको सर्कुलरमा। त्यो कारणले पनि अब लोन रिस्ट्रक्चर गर्दै जाँदाखेरि चाहिँ 3 वर्षसम्म टाइम फ्रेम दिएको कारणले यिनीहरूको एनपिएलहरू पनि उनीहरूले फर्स्ट क्वार्टरमा चाहिँ अलिकति एनपिएल हाई नै देखिन्छ, सेकेन्ड क्वार्टर र थर्ड क्वार्टर पछाडि घट्दै घट्दै जाने क्रम चाहिँ देखिरहेको छ। अर्को सेक्टर हाइड्रो पावर सेक्टरमा चाहिँ अलिकति राम्रो देखिरहेको थियो, मैले बारम्बार भन्दै आएको थिएँ। यिनीहरूको रिपोर्ट पनि राम्रो आइरहेछ र यिनीहरूको पनि डिभिडेन्ड एनाउन्स गरेर डिभिडेन्ड दिने क्रम पनि जारी छ। एजिएमहरू पनि गर्दैछन् हाइड्रो पावर सेक्टरले। त्यो भएर चाहिँ यिनीहरूको रिपोर्ट राम्रो आउने देखिएको थियो। त्यही अनुसारको चार्ट प्याटर्न पनि बनिरहेछ। यो अप्पर ब्यान्डमा माथि अप्पर ब्यान्डबाट बाहिर गएको थियो, त्यस पछाडि अप्पर ब्यान्डलाई रिट्रेस गर्न आएको छ र भोल्युम पनि अलिकति कम आएको छ डाउन ट्रेन्ड हुँदाखेरि। त्यही भएर हामीले यसलाई चाहिँ आत्तिहाल्नुपर्ने कन्डिसन छैन, पोजिटिभ रूपमा नै लिनुपर्ने हुन्छ डेभलपमेन्ट यो हाइड्रो पावर सेक्टरलाई। जबसम्म यो मिडल ब्यान्डभन्दा तल जाँदैन तबसम्म आत्तिहाल्नुपर्ने कन्डिसन चाहिँ मैले हाइड्रो पावर सेक्टरमा पनि देखेको छैन। त्यस पछाडि हाइड्रो पावरको मोमेन्टम राम्रो छ। अर्को सेक्टरमा नन लाइफ थियो, आज अलिकति बढेको थियो नन लाइफ, त्यस पछाडि फेरि सेलिङ आयो, तर आजको सेलिङमा चाहिँ भोल्युम नदेखिएको कारणले चाहिँ अलिकति यसलाई पोजिटिभ लिन सकिन्छ। जुन यो प्याटर्न छ हाम्रो यो ब्याङ्किङमा पनि त्यही प्याटर्न देखिएको थियो, यो ब्रेकआउट गर्ने बाँकी छ भनेर। त्यस पछाडि अर्को हामीले हेर्न सक्छौँ, अर्को कुनमा थियो भने माइक्रो फाइनेन्समा पनि लगभग त्यही प्याटर्न छ, त्यस्तै नै देखिरहेछ नन लाइफमा पनि। नन लाइफमा पनि यसलाई ब्रेक नगरुन्जेलसम्म चाहिँ एग्रेसिभ ट्रेडरहरू इन्ट्री नहुने कारणले चाहिँ अलिकति एग्रेसिभ बाईको लागि चाहिँ हामीले जुन यो ट्रेन्ड अप्पर ट्रेन्ड लाइन चाहिँ यसलाई ब्रेकआउट गरिसकेपछि हामी एग्रेसिभ बाईको रूपमा लिन सक्छौँ। अहिलेलाई चाहिँ वेट एन्ड वाचमै बसेर नन लाइफलाई चाहिँ यो एरियामा चाहिँ मोमेन्टम खेल्न दिएर अनि त्यस पछाडि मात्रै इन्ट्री गर्न सकिन्छ। त्यस्तै अर्को लाइफ इन्सुरेन्स हेऱ्यौँ भने लाइफ इन्सुरेन्सको चाहिँ हाम्रो जुन नन लाइफमा चाहिँ यो ट्रेन्ड लाइन ब्रेकआउट भएको थिएन, तर लाइफमा चाहिँ ब्रेकआउट भइसकेको छ। लाइफको चाहिँ के कारणले पनि ब्रेकआउट भएको भने लाइफको चाहिँ अलिकति अघिल्लै वर्षको बोनस दिने कम्पनी पनि दुई चारवटा बाँकी भएको कारणले जसको चाहिँ हाम्रो प्रिमियममा आइपिओ निकालेको थियो लाइफ इन्सुरेन्सको चारवटा कम्पनीले, तिनीहरू कम्पनीको र तिनीहरूको चाहिँ प्रिमियमको पैसा बाँकी छ, त्यो पैसाको डिभिडेन्ड र बोनस एनाउन्स गर्छ भन्ने एक्सपेक्टेसन अनुसारले नै मार्केटमा ट्रेन्ड देखाइरहेछ। यो ब्रेकआउट गरेर साइडवेज खेलेर फेरि मोमेन्टम माथि देखाएको थियो, तर यही लेभलमा रेसिस्ट खाइरहेको छ। यो लेभलमा हजुरहरूले रेसिस्टेन्स लिइरहेको छ। त्यो कारणले पनि अहिले इन्ट्री चाहिँ अलिकति यसलाई चाहिँ हेरेर हामीले नन लाइफ भन्दा पनि लाइफमा चाहिँ अलिकति हजुरहरूलाई इन्ट्रीको लागि सजेस्ट गर्न सकिन्छ। अलिकति करेक्सन भएको बेला इन्ट्री गरेर फेरि मोमेन्टम यसको चाहिँ लगभग टार्गेट चाहिँ हाम्रो 14,400को लेभलसम्म चाहिँ यसको फर्स्ट टार्गेट हुनसक्छ। त्यसबाट अर्को कम्पनी जिएफसिएल हाम्रो यो गुडविल फाइनेन्समा चाहिँ के देखिरहेछ भने यो ट्रेन्ड लाइनमा रेसिस्ट गरिरहेछ, यहाँ पनि रेसिस्ट गरौँ, त्यसबाट यो लेभलमा पनि रेजिस्टेन्ट खाएर यो लेभलमा पनि रेजिस्टेन्ट भएर आज चाहिँ हेभी सेलिङ आएको छ र इन्डिकेटरहरूले पनि यसलाई अलिकति पोजिटिभ देखाइरहेको छैन, इन्डिकेटर पनि डाउन ट्रेन्डको देखाइरहेछ। अब हामीले यसमा चाहिँ के गर्न सक्छौँ भने यो लेभल छ जुन मैले यो ट्रेन्ड लाइन राखेको 998, 990को लेभलबाट चाहिँ तल जान थाल्यो भने हजुरहरूले स्टप लस हान्नुपर्ने हुन्छ। यसमा चाहिँ त्यो नजाउन्जेलसम्म चाहिँ हजुरहरूले यो ट्रायङ्गुलर प्याटर्नको यो यसमा खेलुन्जेलसम्म चाहिँ हजुरहरूले वेट एन्ड वाच गर्ने, तर यसलाई चाहिँ अलिकति ब्रेकडाउन गर्न थाल्यो भने चाहिँ स्टप लस अथवा स्टप लस भयो भने स्टप लस, नभए चाहिँ अलिकति सेल आउट गरेर फेरि यो लोवर लेभलमा यो लेभलमा चाहिँ हजुरहरू इन्ट्री गर्न सक्नुहुन्छ। यो 750को लेभलमा चाहिँ हजुरहरूले पर्खिन सक्नुहुन्छ, यहाँ अलिकति सेल आउट गरेर यहाँनिर पर्खिन सक्नुहुन्छ। र एकुमुलेसन डिस्ट्रिब्युसनले पनि अहिले मार्केटमा यहाँदेखि नै डिस्ट्रिब्युट भइरहेको भनेर बुझाउन इन्डिकेटरले पनि त्यही बुझाइरहेको छ र हामीले यहाँ हेऱ्यौँ भने पनि डिस्ट्रिब्युसन धेरै देखिरहेको छ। त्यो सँगसँगै अर्को हाम्रो यो अलिकति वाच लिस्टमा राख्न पर्ने स्क्रिप्ट भनेर चाहिँ सिवाइसिएललाई राखेको छु मैले, किनभने सिवाइसिएलको चाहिँ लामो लगभग यो अप्रिल 10 अप्रिल महिनादेखिको साइडवेज जोन लामो साइडवेज खेलेपछि आज चाहिँ यो ट्रायङ्गुलर प्याटर्नबाट ब्रेकआउट भएको छ। यस्तो ट्रायङ्गुलर प्याटर्न ब्रेकआउट भयो भने चाहिँ यसको टार्गेट चाहिँ अझै अलि लामो हुन्छ। यसको कति लेभलसम्म हुन्छ भन्दाखेरि चाहिँ यसको लगभग लगभग टार्गेट चाहिँ यो लेभलबाट रेस्ट भएको छ, तर यसको ओभरअल टार्गेट चाहिँ यसको टप 2100को लेभलसम्म चाहिँ जान सक्छ भनेर हामीले बुझ्न सक्छौँ। यस्तो लामो ट्रायङ्गुलर प्याटर्नहरू ब्रेकआउट भयो भने हामीले होटलमा पनि हेर्न सक्छौँ। होटलमा पनि लामो समयसम्म कन्सोलिडेट भएको मार्केट ब्रेकआउट भएपछि एकदम मोमेन्टम राम्रो देखाएको थियो र यसमा आत्तिहाल्नुपर्ने कन्डिसन चाहिँ केही छैन। अब भोलि अलिकति तल आयो भने हजुरहरूले यसमा स्ट्रङ स्टप लस राखेर चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। त्यस पछाडि स्टप लस चाहिँ यसमा राख्नुपर्ने हुन्छ ट्रेडिङको लागि, किनभने यो फल्स ब्रेकआउट गरेर फेरि ब्याक टु नर्मल भएर तल आउन पनि सक्छ। त्यसको कारणले स्टप लस राख्ने, नभए चाहिँ यसको मोमेन्टम चाहिँ अलिकति लामै हाम्रो 2200 सम्मको चाहिँ यसमा टार्गेट लिन सकिन्छ भनेर हामीले बुझ्न सक्छौँ। हुन्छ, आजको नेप्से अपडेट र मार्केट एनालाइस हामी यति नै राख्छौँ। हजुरहरूले लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। कमेन्ट कुनै स्क्रिप्टको बारेमा डिटेल एनालाइस को लागि सजेस्ट गर्न सक्नुहुन्छ हजुरहरूले, त्यो स्क्रिप्टको बारेमा हामी डिटेल एनालाइस लिएर आउनेछौँ। कमेन्टमा हजुरहरूले त्यो स्क्रिप्टको बारेमा लेखिदिनु भने हामी त्यसको बारेमा भिडियो बनाउनेछौँ। हस्, thank you,